आफ्नो हरेक खालको देशको अथवा समाजको संस्कृति अथवा कल्चरलाई हामीले सदाको लागि राख्नु हाम्रो मानवको एउटा जिम्मेवारी पनि भएको हुनाले यसलाई हरेक खालको एउटा सम्बन्धित निकायबाट हामीले अलिकति प्रिजर्भ गरेर अथवा व्यवस्थित गरेर राख्न सक्यौँ भने यसलाई हाम्रो यो कल्चरलाई डिसिमिनेट गर्न पनि सक्छौँ।
नमस्कार दर्शकवृन्द, यति बेला हामी दाङ जिल्लाको दङ्गीशरण गाउँपालिकामा पर्ने एउटा थारु सङ्ग्रहालयमा प्रवेश गरेका छौँ र भनिन्छ दङ्गीशरण यो गाउँपालिकाको नाम जसरी रहेको छ, यही दङ्गीशरणबाट दाङ जिल्लाकै नाम रहेको भन्ने भनाइ पनि छ। यति बेला हामीले तपाईँहरूलाई देखाउँदैछौँ दङ्गीशरण जो थारु राजा उहाँको शालिग रहेको छ, जुन शालिग यहीँबाट राज्य गरेकोबाट दङ्गीशरण नाम रहेको र अहिले यो स्थानीय तहको नाम पनि दङ्गीशरण रहेको छ। यो शालिग पश्चात हामी अहिले फेरि सङ्ग्रहालयतर्फ बढ्दैछौँ। यता जो तपाईँहरूले यो पर्खाल भित्तामा देख्नुहुन्छ विभिन्न खाले आकृतिहरू, यहीसँगै उता जो थारु समुदायहरूले तत्कालीन समयमा बितेका वर्षहरूमा उनीहरूको संस्कृति कस्तो थियो, कसरी अगाडि बढ्थे, माछा मार्न लागेको जस्तो यो कम्मरमा केही भिरेको जस्तो देखिएको छ, जोबाट पनि उनीहरूको लाइफस्टाइल रहनसहन कस्तो थियो भन्ने कुरा तपाईँहरूलाई प्रष्ट हुन्छ। यस पश्चात यहाँ कैयौँ मान्छेहरूको आगमन भइरहँदो रहेछ, आउने जाने यो सङ्ग्रहालयको बारेमा हेर्ने। यति बेला फेरि हामी पारी देखेका छौँ जो थारु समुदायको त्यो शालिगहरू। त्योभन्दा यता फेरि म देखाउँछु, यो मान्छे तर्नेको डुङ्गा रहेछ। यो लामो भए हुनाले नदी तर्नको लागि डुङ्गा बाहिर यो पर्खालमा पनि राखिएको थियो अघि, डुङ्गा सवार गरे बापत 50 कि 100 रुपियाँ भन्ने। त्यसपछि दाङ देउखुरी उपत्यका परगन्नाका गुप्ताहरू भनेर यहाँनिर देखिएको छ, जसलाई हामी देख्न सक्छौँ। हाम्रो सरले यहाँ देख्नुहोस् डेमन डौरा, यता दाङ उपत्यकाको फेरि जगन्नाथ्या, घनपट गुरुवा, भैरुवा, मडुवा, जसरी हामी क्यामेरामा कैद गरिरहेका छौँ र पहाडमा चढ्न मनाइ छ भनेर लेखेको छ। हामी यो सङ्ग्रहालयमा आउँदै गर्दा यी शालिगहरू छुन र त्यहाँ गएर फोटो खिच्न पाउने रहेनछौँ। यस पश्चात यहाँनिर एउटा तलाउ रहेको छ, हेर्नुहोस्, तलमा सानो डुङ्गा छ। हामी अब यो डुङ्गा सवार गरे बापत छुट्टै रकम तिर्नुपर्छ। यहाँ डुङ्गा खियाउने मान्छे देखिरहेका छौँ, जसलाई हामी माझी पनि भन्छौँ। यो समुदायको मान्छे जति बेला पुल बनेको थिएन होला, सानो तलाउ नदी क्रस गर्दाखेरि कसरी गर्दा रहेछन्, कसरी डुङ्गा खिवाँदा रहेछन्, जो कुरा पनि प्रष्ट हुन्छ। यस पश्चात हामी यता मोडिँदैछौँ, जो सङ्ग्रहालयमा प्रवेश गर्दै गर्दा यहाँ तल्लो साइडमा राखिएको छ। यो हामी नेपालीमा चाहिँ यसलाई कोल भन्छ, जो हामी चिउरी पेल्न बढी प्रयोग गरिन्थ्यो। तोरी पनि पहिले यहीबाट पेलिन्थ्यो। यहाँ यसरी देख्न सक्नुहुन्छ, यसलाई fun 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 घुमाउँदै जाने, यहाँनिर चाहिँ यो चिउरी कुटेर पकाएको अथवा तोरी पकाएको त्यहाँनिर पेले बापत त्यहाँबाट तेल आउँछ। यहाँ देखाइदिनु भएको छ है। यस पश्चात यहाँ दाउराहरू देखाएको छौँ। दाउरा कसरी राख्दा रहेछन् हेर्नु है। चाङ तत्कालीन समयमा गोबर ग्यास पनि थिएन र दाउरा नहुँदाखेरि बाल्ने गुइठो, यसको आगो रहिरहन्थ्यो। बिहान गऱ्यो भने अलि लामो समय रहने, गुइठो कलेक्सन गर्ने अनि त्यसैलाई बाल्ने प्रयत्न। यो हामी देखेका छौँ, हेर्नुहोस् है, यो चाहिँ पानी आएको बेलामा पानी ओत्ने हो। यसलाई हामी यसरी फेरि म यहाँ देखाउन चाहन्छु, जो यसरी यहाँ लगाइयो भने यहाँ टाउकामा यसरी लाउने अनि छेक्ने। जता हामी देख्न सक्छौँ यहाँ मुनि प्लास्टिक छ, बाहिरबाट यसरी छोपिएको स्याउ भनिन्थ्यो। अनि यसलाई हामी कहिलेकाहीँ धुर्मुस सुन्तली हो कि कुन सिरियलमा हेर्दा गोरु गाडाको नामले प्रख्यात थियो। अगाडि गोरु राख्ने अनि गोरुले तान्ने, थारु भाषामा लडिया भन्दै हुनुहुन्छ उहाँ, थारु समुदायको हुर्केको मान्छे। उता देख्नुहोस् है, बर्दिया यस्तै यस्तै ठाउँमा सङ्ग्रहालय बनाउने भनेर उहाँ लागि पर्नु भएको छ अहिले। र यसले सामान बोकेर लैजाने। हामी देख्छौँ नि थारूहरू अलि तराईमा बस्ने, हामी जस्तो उकालो ओह्रालो पहाड नहुने र समथर भूभागमा यसले सजिलै धेरै सामानहरू बोक्ने। यहाँ यो पातबाट बुनेको छ, हामी देख्छौँ हेर्नु है, यो गुन्द्री बिनेको यो चटाई पनि भन्छ यसलाई बस्ने, अनि यस बापत गरेको। यहाँ यो सानो पानी खाने भनेर राखेको छ, गाईबस्तुले पानी खाने। अब हामी यसपछि यसलाई देखाउन चाहन्छु। यो पाङ्ग्रा हो, टायर, जसलाई भन्छ गोरुगाराको टायर, जुन हामी देखेका छौँ। कहिलेकाहीँ यो भयो भने हामी टायर पङ्क्चर भयो भने टायर फेर्छौँ हजुर, त्यति बेला पनि यो समुदायले यसरी बनाएर राख्थ्यो यो फेर्नको लागि। यो हलो र जुवा, यसमा गोरुलाई अगाडि बाँध्ने, दुईटा गोरु अनि हलोले जोत्ने, गोरुले तान्ने, यो प्रचलन हामी धेरै ठाउँ देख्छौँ। यसपछि यसलाई देख्छौँ, हेर्नु है, माटाका यो भाँडाहरू जसमा यो सामानहरू राख्ने, नबिग्रोस् भनेर माटाकोमा राख्ने प्रचलन थियो। यहाँ माछा, सरी, यो माछामा ढडिया थाप्ने भन्छ, यसरी बाँधेर थाप्ने अनि माछालाई ट्र्यापमा पार्ने। यसलाई भन्छ हामी अघि मैले भनेको थिएँ डुँड डवार पनि भन्दो रहेछ, जहाँ लेखिएको छ थारू समुदाय अगदेश्य कृषि पेसा ओ पशुपालन कै जीविकोपार्जन गर्न करट भनेर लेख्यो, थारू भाषामा लेखेको। जुन कुरा थारू समुदाय प्राचीन कालदेखि कृषि पेसा र पशुपालनबाट जीविकोपार्जन गर्ने गर्दथे, योबाट पनि थाहा हुन्छ, हामीले बुझिसक्यौँ। अहिले प्रयोग गर्ने औजारदेखि लिएर सबै कुरा त्यहाँ राखिएको भन्ने बुझाइ छ। यसमा केही राखिएको छ जहाँ थारू समुदायले गुरुवा पूजा गर्ने प्रचलन अहिले पनि छ। ठाउँ ठाउँमा यस्तो आकृतिमा हामीले अहिले त ट्रस्ट भन्छौँ, टहरो जस्तो बनाएर पूजा गर्ने उनीहरूको समयअनुसार उनीहरूको विशेष आकृतिमा हामीले यहाँ देखिएका छ, कसरी कुँदेर राखिएको छ। हामीले भनौँ गुरुवा भगवान। खास सङ्ग्रहालयको केन्द्रबिन्दु यही हो। भित्तामा देख्नुभयो भने विभिन्न आकृतिहरू हामी देख्न सक्छौँ, जो कल्चरल पर्फर्मेन्स, सांस्कृतिक उनीहरूको परम्परा कसरी मनाउँदा रहेछन्। यो बजाउने उनीहरूको चिज, नाच्ने ड्रेस अहिले पनि हामी ठाउँ ठाउँमा त देख्छौँ, तर जहाँ कहीँ देख्न पाइँदैन। माघीमा सखिरिए हो भनेर नाचेको जस्तो यहाँ हेर्नु।
यो सखिरे हो, यो माघीमा नाचन, यो तपाईँको ठ्याक्कै जस्तै छ।
मैले यति बेला यो नाच र ऊ देखिसकेपछि थारू समुदायमा हुर्केर उहीँ थारू समुदायको साथीहरूसँग बढेर साथ सहयोग गर्दै प्रत्यक्ष परोक्ष रूपमा त्यही समुदायमा हुर्केको एकजना बर्दियाको यो सङ्ग्रहालय देखिसके अत्यन्तै प्रभावित भएर फेरि सङ्ग्रहालय म पनि निर्माण गर्छु भन्दै हुनुहुन्थ्यो। उहाँसँग सोध्नु, हजुरको नाम
मेरो श्रीधर पौडेल, म पेसाले शिक्षक, म बर्दिया, घर चाहिँ बर्दिया र अहिले हाल बङ्गलाचोली गाउँपालिका महेन्द्र महाविश्वपूजामा।
के गर्नुहुन्छ, कहाँ? त्यो समुदायबाट आएर पहाडमा शिक्षण पेसा गर्दै गर्दा र आफ्नो समुदायको यो सङ्ग्रहालय देख्दा त कता कता कस्तो लागेको छ बताइदिनु न।
हजुर, मलाई आफ्नै ठाउँमा बर्दियै गयो जस्तो फिल भइरहेछ। हाम्रो बर्दिया थारू
यदि बर्दियामा यस्तै सङ्ग्रहालय भइदिएको भए
बर्दिया हाम्रो पनि सङ्ग्रहालय रहेको छ ठाकुरद्वारामा, यस्तै छ।
छ,
तपाईँहरूलाई यसो मौका मिल्यो भने यहाँको स्वाद पनि त्यहाँले मेटाउन सक्छ।
हामी आउने प्रयत्न गर्नेछौँ। अरू कुरा बताइदिनुहोस् न, जस्तै यो सङ्ग्रहालयको महत्त्व।
यो सङ्ग्रहालयमा हाम्रो विशेष थारूहरूको प्राचीन कालदेखि प्रयोग भएका सामग्रीहरूको संरक्षण गरेको छ। यसले खास त्यो संस्कृतिलाई जोगाइराख्नको लागि यसको महत्त्वपूर्ण रहेको छ। यहाँको लुगाहरू, तिनीहरूले प्रयोग गर्ने त्यो लडिया काठहरू र अनि उसले लगाउने उनीहरूले प्रयोग गर्ने ती झुम्काहरू होइन लगायतका धेरै सामग्रीहरू रहेका छन्।
दर्शक हामी अत्यन्त खुसी ठानेका छौँ। एकैछिन उहाँ संयोगवश उहाँलाई भेट भयो। यो यसको बारेमा बताइदिनु न, कुन बेला नाच्ने, कस्तो नृत्य होला यो?
यो विशेष गरी यो थारूहरूको तिहार भन्छ, तिहार यो उनीहरूको माघी त्योहार भन्छन् के अरे खासमा यिनीहरू यो माघीलाई विशेष पर्वमा यिनीहरूले सखिए हो भन्दै ताउ लग्दिन धाउँ ताउ लग्दिन धाउँ भन्ने।
धन्यवाद। यति बेला हाम्रो ELT instructor, facilitator, TPD trainer पनि हुनुहुन्छ मिस्टर होमराज खड्का सर। उहाँलाई यो सङ्ग्रहालयमा आउँदै गर्दाको र केही क्षण बताइदिन म अनुरोध गर्दछु।
धन्यवाद सहयोगी मित्र। कल्चर वास्तवमा संस्कृति मान्छेको चाहिँ सभ्यताको पहिचान हो र संस्कृति र संस्कारले मान्छेलाई जीवन्त पार्ने काममा मद्दत पुर्याउँछ र यस्ता खालको संस्कृतिलाई बचाएर राख्नुपर्छ भन्ने सन्दर्भमा मान्छेको एउटा अभियानले त्यो खालको चाहिँ कार्य जारी गरेको देखिन्छ। र वास्तवमा संस्कृति भनेको चाहिँ विगतको कुरा हो, जसले चाहिँ हाम्रो पास्ट विगतमा भएका कुराहरूलाई मान्छेको जीवन पद्धति र मान्छे कसरी यो संसारमा आफ्नो जीवन आर्जन गर्थे भन्ने कुरा प्रश्न देखाउँछ र उनको कस्तो खालको नीति नियम अथवा कस्ता खालका परम्पराले उनीहरू समाजमा चल्थे भन्ने खालको कुरा प्रश्न पार्छ। र यो चौधरी संस्कृति जो यहाँ यो हाम्रो चखेरामा राखेको छ र यो संस्कृति बारेमा मैले अलिकति अध्ययन गर्नै पर्नेछ, त्यो डिटेलमा मैले भनेन र यहाँ जे छ यसको बारेमा अलिकति खोज अनुसन्धान अथवा रिसर्च गर्नै पर्ने हुन्छ। त्यसो भए हुनाले जे भए पनि आफ्नो संस्कृतिलाई हामीले चाहिँ बचाउनुपर्छ भन्ने खालको मेसेज र अथवा सल्लाह योबाट हामीले पाउन सक्छौँ।
यति भन्दै गर्दा सरसँग म एउटा कुरा निवेदन गर्न चाहन्छु। भनिन्छ नि कल्चर त भनिन्छ, no culture is superior and no culture is inferior भन्दै गर्दा हामी कता कता पर्यटनलाई केन्द्रबिन्दुमा राख्नको लागि विशेष ठाउँहरू मात्रै जाने, मिडियामा आएको ठाउँमा मात्रै जाने, यस्तो बेलामा हामी लोकली यस्तो टुरिज्मलाई कति प्रमोट गर्न सक्छौँ?
यस,
र मानौँ भिजिट नेपाल 2020 त बितिसक्यो, तथापि पनि नेपालले पर्यटन वर्ष मनाइरहँदा यस्ता खालका सङ्ग्रहालयलाई कसरी लैजानु पर्ला र यसले के सन्देश देला?
कल्चरले वास्तवमा कल्चर मान्छेको प्र्याक्टिस हो, अभ्यास हो र मान्छेले कस्तो खालको अभ्यास र त्यो प्र्याक्टिस गर्यो आफ्नो जीवनलाई, आफ्नो सरल, आफ्नो समाजलाई ड्राइभ गर्नको लागि भन्ने खालको कुराहरूको एउटा ज्वलन्त अथवा एउटा प्रमाण पनि हो। र यस्ता खालका कुरालाई हामीले अलिकति हेर्नै पर्ने हुन्छ। मानव सभ्यताको कुरालाई हेर्दा मान्छेका अभ्यासका कुरालाई हामीले फेरि फर्केर हेर्नुपर्दा यी खालका चिजहरूले, खालका चाहिँ ट्रेजरहरूले हाम्रो जीवनको पद्धतिलाई चाहिँ रिफ्लेक्ट गर्ने गर्छ र यसले गर्दाखेरि हाम्रो जीवनको पद्धतिमा र ह्युमन लाइफ जसरी अघि बढिराखेको छ एउटा विकासको पद्धतिमा, त्यसरी गर्दाखेरि अलिकति विगतका कुरालाई पनि एउटा कम्पेयर गरेर अथि गर्दाखेरि अलिकति अब कस्तो खालको योजना बनाउन सकिन्छ भन्ने खालको कुरोमा हामीले त्यो खालको चाहिँ योजना बनाउनै पर्ने हुन्छ। र आफ्नो आफ्नो हरेक खालको देशको अथवा समाजको संस्कृति अथवा कल्चरलाई हामीले सदाको लागि राख्नु हाम्रो मानवको एउटा जिम्मेवारी पनि भएको हुनाले यसलाई हरेक खालको एउटा समय निकायबाट हामीले अलिकति प्रिजर्भ गरेर अथवा व्यवस्थित गरेर राख्न सक्यौँ भने यसलाई हाम्रो यो कल्चरलाई डिसिमिनेट गर्न पनि सक्छौँ र यसलाई हामीले कल्चरल प्रोग्राम रूपमा पनि यसलाई ट्रान्सफर्म गर्न सक्यौँ भने यो कल्चर अन्त ठाउँमा गएर पनि यसले एउटा मेसेज दिन्छ भन्ने खालको कुराहरूको रूपमा यसलाई लिन सकिन्छ। र नेपालमा थुप्रै खालका कल्चर त्यस्ता एसेटहरू छ, कल्चरल प्र्याक्टिसहरू भए अथवा त्यस्ता खालका ठाउँहरू छन्, तिनलाई समय निकायबाट प्रिजर्भेसन गरेर अथवा त्यसलाई यसको संरक्षण गरेको खण्डमा यसलाई हामीले अन्य संसारमा पनि पुर्याउन सक्छौँ भन्ने कुरामा दुई मत छैन। यो अभ्यास सरकारले गरे पनि छ र अहिले यो अभ्यास पनि थियो र अहिले हामी विषम परिस्थितिमा भ्याउन यो अभ्यास हुन सकेन, आउँदा दिनमा खालको अभ्यास पनि होला। यसले गर्दाखेरि अन्तबाट आएको मान्छेले यो खालको संसार बुझ्नको लागि हामीले यो संस्कृति अथवा कल्चरलाई हेर्नै पर्ने हुन्छ। यस्तो बेलामा यहाँ भएको अभ्यास र प्र्याक्टिसलाई यहाँको अनुभवी व्यक्तिबाट सेयर गर्ने पद्धति रह्यो भने यो खालको कुरा हामी संसारको एउटा हरेक खालको कुनामा पुर्याउन सक्छ भन्ने कुरामा दुई मत छैन।
धन्यवाद सर।